थप्नु पर्यो भने, पाइप थप्नु पर्यो भने बल्ल सकेट चाहिन्छ कि।
उम्,
अन्तिम बिन्दुमा पाइप थप्नु पर्यो भने बिचमा त सकेटले काम गर्दैन, छेउमा मात्रै काम गर्छ।
हो। उम्,
त्यसकारण के गर्नु पर्यो त, दुई दिशाबाट विपरीत दिशाबाट आएको फिटिङलाई चाहिँ युनियन, यो युनियन तिनवटा पार्ट हुन्छ नि त।
हजुर। उम्, हजुर।
यसमा त यो लक खोल्ने, यता टाइट गर्ने, यता टाइट गर्ने, अनि बिचले बल्ल टाइट बेड गर्ने।
ए, हजुर।
अब यो कुरा तपाईँले
सिक्नु पऱ्यो क्या। हजुर।
प्र्याक्टिकलमा जानिसकेपछि त अनि त्यसपछि यो
उम्,
तपाईँ यसको प्र्याक्टिकल मात्रै हेर्नु मात्र होइन, यसको बारेमा कति लेख्न सकिन्छ सकिँदैन।
हजुर।
यो तपाईँको यो 4-5 पेज यसको बारेमा लेखेर सकिन्छ।
हजुर।
यो 50 मार्क्सको सोध्यो भने पनि यसको 50 मार्क्सको लेख्न सकिन्छ कि, त्यति छ लेख्नु पऱ्यो भने।
हजुर।
तर हामीलाई चाहिएको छ 5 मार्क्सको।
हजुर।
5 मार्क्सको लागि हामी धेरै किन मिहिनेत गर्ने?
हजुर।
अब यो हामी त थ्योरी पढ्यौँ, खापा सट्टीले पढेको त यही कुरा त हो नि, योभन्दा बढी त पढाएको छैन खापा सट्टीले।
हजुर। यिनी कुरा। हजुर।
अब प्लम्बिङ होइन, तपाईँले चाहिँ यो प्लम्बर अहिले जुन एक्जाम दिनु खोज्दै हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ तपाईँले एक्स्ट्रा के पढ्नु पऱ्यो त?
हजुर।
अब फिल्डमा त्यहाँ गएर चाहिँ यो युनियन कस्तो हुन्छ, सकेटको प्रयोग कहाँ हुन्छ, यी जति पनि फिटिङ छ नि सबैको प्रयोग गर्ने हो क्या त्यहाँ।
हजुर। हजुर। हजुर।
त्यसपछि तपाईँले काम गरेको कुराहरू चाहिँ बिर्सिँदैन नि केही पनि।
हजुर।
हो, त्यही भएर चाहिँ यो टियुमा भनेको यसरी सिलेबस बनाएको हो क्या, प्र्याक्टिकलमा गरेको।
हो।
हामीले यति पढेर छोडिदिन्थ्यौँ है सब उसमा खापा सटेमा।
हजुर।
अब चाहिँ हामी यति पढेर छोड्दैनौँ, अब यति पढेर चाहिँ हामी त फिल्डमा जाने र गर्ने हो, त्यसपछि बल्ल सिकिन्छ।
यति कुरा थियो।
अनि प्र्याक्टिकल कन्सेप्ट जोसँग बढी छ त्यसले नाम निकाल्छ पक्कै पनि।
हजुर।
यो कुरा भयो होइन। अब भल्भको बारेमा पनि तपाईँले यसरी नै पढ्नु भएको छ है। अब त्यहाँ चाहिँ हामी के गर्छौँ त, सबै भल्भको प्रयोग गर्छौँ, हेर्छौँ
हजुर।
प्र्याक्टिकल फिल्डमा गएर। यही फरक छ है। फिटिङको बारेमा सकियो। अब भल्भ, ल भल्भको नाम भन्नु तपाईँलाई के के याद छ?
Gate valve, globe valve, sluice valve,
ल गेट भल्भ है, gate valve,
sluice valve,
sluice valve,
globe valve, cut valve, drain butterfly.
butterfly valve होइन, बटरफ्लाई भल्भ। त्यसपछि चाहिँ
Sir, यो टेक्निकल वर्डहरूलाई चाहिँ इङ्ग्लिसमा लेख्न पाइँदैन सर?
ए एकदम राम्रो, इङ्ग्लिसमा लेखे झन् राम्रो होइन।
टेक्निकल वर्डहरूलाई इङ्ग्लिसमा लेखेन
अब यो गेट भल्भ किन नेपाली लेख्नु पर्यो, यसरी लेख्नु भइहाल्यो
जस्तै गेट भल्भ भनेको यस्तो हो भनेर यसरी यसरी लेख्नु मिल्यो नि त।
हो। एयर भल्भ होइन, त्यसपछि अर्को के छ त, वाटर भल्भ, सबै पढ्नु भएको छ त।
हजुर।
वाटर भल्भ, त्यसपछि एङ्गल भल्भ, कति छ कति छ यो भल्भहरू।
हजुर। ड्रेन भल्भ, स्कार्फ भल्भ,
एयर भल्भ
तिनीहरू त एउटै होइन सर? ड्रेन भल्भ र स्कार्फ भल्भ तिनीहरू।
एउटै हो। यो कापासलेमा भएको हुनाले चाहिँ म यसको धेरै लेखाउँदिनँ, एकदम सर्टकटमा है।
हजुर।
अब भल्भ त कति हुन्छ हुन्छ होइन, तर हामी चाहिँ एक्जाममा सोद्धाखेरि चाहिँ हामीले जति चाहिन्छ त्यति मात्रै लेख्ने हो।
हजुर। हजुर।
गेट भल्भ भनेको के हो त, मेन लाइनको पानी खोल्न र बन्द गर्न।
खोल्न र बन्द गर्न।
ठिक छ, हामी कसरी लेख्ने होला अब? मेन लाइनको पूर्ण रूपले है, यो चाहिँ पूर्ण रूपले हुन्छ फेरि,
हजुर।
पूर्ण रूपले बन्द गर्न र खोल्न होइन, खोल्न प्रयोग गरिन्छ। स्लुइस भल्भको काम पनि सेम हो गेट भल्भ जस्तै
यसमा फरक चाहिँ के हुन्छ सर यो भल्भ?
हो। यसमा फरक के के हुन्छ भन्दाखेरि चाहिँ गेट भल्भ भनेको चाहिँ एकदमै सामान्य किसिमको हो कि
हजुर। हजुर, नर्मल्ली के हजुर।
नर्मल। अब स्लुइस भल्भ भनेको चाहिँ हेभी हुन्छ, महँगो पनि हुन्छ र धेरै टिकाउ पनि हुन्छ।
हजुर। ए,
त्यति मात्रै फरक छ, काम चाहिँ एउटै हो गेट भल्भ र स्लुइस भल्भ।
हजुर।
ठुल्ठुलो साइजमा स्लुइस भल्भ पाइन्छ, गेट भल्भ चाहिँ सानो सानो साइजमा पाइन्छ, त्यति मात्रै फरक छ है।
हजुर।
नत्र अब सेमी।
ए। ए हुन्छ।
बटरफ्लाई भल्भ, बटरफ्लाई भनेको चाहिँ वितरण लाइनमा प्रयोग गर्नुहुन्छ होइन, वितरण लाइनमा। मेन लाइनमा गेट भल्भ र स्लुइस भल्भ, वितरण लाइनमा बटरफ्लाई भल्भ, एयर भल्भ भनेको चाहिँ पाइपलाइनको उच्च स्थानमा है, पाइपलाइनको उच्च स्थानमा प्रयोग गरिन्छ।
हजुर। हावालाई चाहिँ ठ्याक्क भयो। उच्च स्थानमा।
पाइपलाइनको सबैभन्दा न्यून स्थानमा प्रयोग गरिन्छ। ठ्याक्कै उल्टो। तपाईँले सोध्ने भनेको यही त हो नि।
हजुर।
एङ्गल भल्भ 90 डिग्रीमा पानी खोल्न र बन्द गर्ने। Pressure reducing valve,